Hello everyone, welcome to new vlog. आज मेरो 75 हार्ड डेको फर्स्ट डे हो and it is very difficult for me है। यस्तो भइरहेछ गाइस। म चाहिँ आज 5 बजे उठ्छु भनेको थिएँ हिजो, किनकि भनेको समय सुत्न सकिनँ। सो that अहिले मैले 6 बजे उठ्न चाहिँ उठेँ। अब चाहिँ म सबैभन्दा फर्स्टमा चाहिँ मेरो फर्स्ट टार्गेट जुन चाहिँ पानी 3 लिटर पुऱ्याउनु पर्ने हुन्छ, त्यसको फर्स्ट म एक बोतल सुरुमै गरिहाल्यो भने किनकि सहज हुन्छ। So that first of all चाहिँ म उठ्ने बित्तिकै पानी खान्छु, then after चाहिँ म आउटडोर एक्सर्साइजको लागि निस्किन्छु। गाइस 6:30 हुन आँटिसक्यो। अब मैले मेडिटेसन सुरु गरेँ, अझै म एक्सर्साइजको लागि बाहिर निस्किन्छु। र आज चाहिँ यस्तो खुट्टा यो लास्टै दुखिरहेको छ, हिजो फुटबल धेरै पछि खेलेर हो के भएर हो I don't know, but यस्तो खुट्टा दुखिरहेको छ नि गाइस, यस्तो यस्तो साह्रो दुखिरहेको छ। र पनि अहिले चाहिँ म ठाउँ जान्छु। म पहिलोचोटि जाँदैछु भन्न खोजेको एज अ मर्निङ वाक चाहिँ म त्यहाँ पहिलोचोटि जाँदैछु। Let's see के हुन्छ होइन, I'm so excited. And then after उहाँ पुग्छु, then after आएर चाहिँ हामी केही खान्छौँ। अहिले चाहिँ लागौँ एक्सर्साइज। गाइस मैले एक्सर्साइज सुरु गर्दा मेरो ठ्याक्कै 6:30 भएको छ। म यहाँबाट हिँडेँ भनेको चाहिँ यहाँ चोकारै जानुपर्छ के, जाँदा फेरि नजिक मुदी छैन ग्राउन्ड। यो चाहिँ सबैभन्दा हो, तर मजा नि हुन्छ फेरि एट the same time हो र भएको भए त्यत्रो भ्यालु हुँदैन थियो नि त, पर छ। सो that guys म अन the वेमा छु होइन, 10 मिनट म हिँडिसकेँ। यो खुट्टो दुखेर नि यहाँ यो हड्डी दुखेर मेरो भिटामिन सी डी समथिङ दुईवटा गोली खाँदै थिएँ जस्तो लाग्छ। म घाममा एकदम बस्नुपर्ने रहेछ। खै म कन्सियसली घाममा बसिराखेको त हुन्छु, तर पनि अझै भइराखेको रहन्छ। सो that यस्तो दुखिरहेको नि, तनाव भइरहेछ। यसो छ आज अलिक ढिलो आयो जस्तो फिल भइसकेको सबै छ नै खुल्ला हुन्थ्यो नि त, जताततैबाट हिँड्दा हुन्थ्यो। भोलिदेखि चाहिँ अलिक छिटो आउँछु म, आज ढिलो भयो। भोलि यही ठाउँमा आउन पनि सक्छु, अर्को ठाउँ जान पनि सक्छु। Let's see. बेलुका बिहान नै फुटबल गेम हुन थाल्यो। पहिले त झन् व्यापक हुन्थ्यो, यहाँ थोरै भिड हुँदैन थियो। गाइस हामी जानुपर्ने यहीँभित्र हो, तर यसको चाहिँ यस्तो पछाडिबाट भएर जानुपर्छ, यतैबाट छैन बाटो। पहिले चाहिँ भत्किएको थियो र यतैबाट छिर्न पाइन्थ्यो, अहिले चाहिँ त्यो बनाइसकेको होला। हामी जानुपर्ने यहीँभित्र, तर उताबाट घुमेर, यताबाट बाटो छैन, उताबाट घुमेर जान्छु। आउँदैछ यसले लु, अब यसलाई मैले व्यवस्था ल अब ल यत्रो टाढासम्म आएँ, यहाँ किन मान्छे देख्ने कि खुल्लै छ। लेट्स यहाँ सोधौँ है त कसैलाई। पाइसकिसक्यो, तर यत्रो बाटो आएको अर्थै भएन गाइस। यो बन्द हुँदो रहेछ, पहिले त खुल्लै हुन्थ्यो, अहिले बन्द हुन थाल्यो, खोइ खुल्दैन भने जस्तो लाग्यो। र उहाँदेखि यत्रो एक्सपेक्टेसन बोकेर आएको त अर्थै भएन नि। मेरो हिजो वर्स्ट सिनारियो भयो होइन, के हो भनेर म बताउन त सक्दिनँ, बट त्यसले मलाई यसरी मेन्टली इफेक्ट गर्यो, because धेरै बेरसम्म सुत्न सकिनँ। एन्ड then बिहान उठेर फेरि मैले कमिट गरिसकेको थिएँ आजदेखि स्टार्ट गर्छु भनेर, गर्नु त पऱ्यो भनेर। अनि then after मैले जसरी नै स्टार्ट गर्नु नै थियो कि। एन्ड then after खुट्टा दुखिरहेको थियो, यो अगाडिको खुट्टा दुखिरहेको थियो कि पछाडि अगाडिको त त्यो हड्डी दुखेको हो, यस्तो दुख्छ नि फेरि हड्डी दुखेर आइस। त्यो चाहिँ भिटामिन सी र डी दुइटै दिएको थियो जस्तो लाग्छ मलाई चाहिँ। एन्ड then after त्यो भएर दुखिरहेको छ, सो that यस्तो तनाव भइरहेछ हो। अनि त्यही हो, आज अब गरौँ। फर्स्ट डे नै यस्तो भइदिइरहेको होइन। अनि मैले भन्न बिर्सेँ, हिजो म अर्को हाम्रोमा दुईवटा कुरा एड अन गर्न सक्छु या 75 हार्ड च्यालेन्जको त 6वटा रुल भइगयो, त्यसमा हामी एउटा मेडिटेसन गर्छौँ र अर्को जर्नलिङ गर्छौँ, पर डे जर्नलिङ गर्छौँ हामी है। अरू कुरा पनि थप्न सकिन्छ, त्यसमा समस्या छैन। ल अहिलेलाई चाहिँ हामी त्यति गर्छौँ, अनि then after हेरौँ के हुन्छ। अनि then guys डर लाग्यो यहाँनिर यस्तै छ, ए मोबाइल बोकेकोले चाहिँ भन्ने कुरा आयो, बट क्युट thank God बाँचे। Let's go. म अर्को ठाउँ जाने निर्णय गरेँ गाइस, त्यहाँ पशुपति गएर अनि जान्छु पशुपतिनाथको गेट। अब यहाँभित्र चाहिँ म जान्न, यहीँबाट मैले सम्झेर अब यहाँबाट हामी ऊ जान्छौँ। Let's go. यता त भोलि म नहिँडेर हो कि यहाँ पनि बन्द छ, यहाँबाट पनि डाइरेक्ट छिर्न मिल्दैन रहेछ। म त तनावमा आइसकेँ त, कहाँबाट हुन्छ भन्ने कुरो पत्तो लगाएर चाहिँ आउनु पर्ने हो कि। यत्रो हिँडिसकेँ यार गाइस, अनि हिँडेर पनि पानी मेलम्ची बगेर त अब यो कहाँबाट त अन्त यहाँबाट जाउँ, यहाँबाट ठ्याक्कै त्यहाँ, त्यहाँबाट कहाँ त यहाँ यस्तो छ। ओ my God, यो त एडभेन्चर पनि नि, कहाँ आइपुग्यो त यो। गाइस जान चाहिँ गएँ, तर मैले सोचे जस्तो भएन होइन। अब न्यू एक्सपिरियन्स त न्यू एक्सपिरियन्स हो, तर अझै मजाले त्यहाँ त्यो ठाउँ जान पाएको झन् मजा हुन्थ्यो। दुई ठाउँ गएँ, दुई ठाउँ ओपन रहन्छ, त्यसको केही न केही ह्याक भोलि त गर्नु पऱ्यो, म पत्ता लगाउँछु। अब म नुहाइसकिसकेँ, आएर चाहिँ पसिना राम्रो आएको थियो, सो that मैले नुहाएँ। अब चाहिँ म ड्राई फ्रुट खान्छु। हिजो मैले यो बिचाएको थिएँ, यो खान्छु। Then after म कुन पढ्छु भन्दाखेरि यो बुक पढ्छु। यो बुक मैले अस्ति अस्ति पनि देखाइरहेको थिएँ, यो बुक सकिएको छैन। यो बुक मैले कहाँसम्म पुरा छु भने यहाँबाट यहाँ छ, यहाँबाट चाहिँ म 13 पेज पढ्छु। 10 पेज छ कि 13 पेज, तर म 13 पेज पढ्छु। गाइस अब म चाहिँ पढ्न आँट्दैछु। अब पढ्दाखेरि चाहिँ कोही यदि तपाईँहरू बिगिनर हुनुहुन्छ, पढ्न चाहनुहुन्छ, म त पढिराखेकै हुन्छु होइन। के गर्ने भने दुई तिनवटा कुरा, एउटा भनेको तपाईँसँग हाइलाइटर हुनु पर्यो, किनकि कुनै कुरा मन परिगयो भने तपाईँले, किनकि सबै कुरा त माइन्डमा हुँदैन र भोलि तपाईँले टक्कसँगले पल्टाउँदै जानुभयो भने चाहिँ कुन कुन कुरा कहिलेकाहीँ त्यत्तिकै बुक राखिराखेको हुँदा केही समय मिल्दा यसरी पल्टाउनु भयो, तपाईँले बुक मजाले यसरी मात्र खोल्नुभयो भने पनि तपाईँले टक्क देख्नुहुन्छ होइन। अब कतिजनालाई चाहिँ यो फेरि फोहोर लाग्छ, मलाई पनि त्यो, अब म अरूबाट चाहिँ गर्दिनँ, म हाइलाइटरबाट मात्र गर्छु। कतिजनाले चाहिँ हाइलाइटर पनि लगाउनु हुँदैन भन्ने हुन्छ होइन, त्यो अब्सेसन हुन्छ बुकसँग, त्यो पनि ठिकै हो होइन। अनि अर्को भनेको चाहिँ नोटबुक लिएर बस्नु पऱ्यो भन्न खोजेको, केही कुरा मन परेको भने लेखिहाल्नु पऱ्यो पहिले पहिले। अब यसमा कहिले पनि पढ्दै गर्दाखेरि मैले जे पढेँ त्यो सबै याद हुनुपर्छ भन्ने हिसाबले नपढ्नुहोस् हो। कुनै कुरा पढ्दै गर्दाखेरि होइन, सुरुमा पढ्दै जाने बिस्तारै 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 रहँदै जान्छ र कन्सियसली सबकन्सियसली चाहिँ हामीसँगै रहन्छ कि। सो that पहिलो कुरो भनेको चाहिँ ह्याबिट बिल्डिङमा लाउनु पर्यो। हाम्रो प्रायः जसो किन फेल हुन्छ हामी बुक पढ्नलाई भने हामी जे पढेको त्यो याद गर्नतिर लाग्छौँ कि, and then after habit build हुँदैन होइन। मानिलिउँ तपाईँले केही नयाँ स्किल सिक्दै हुन्छ, केही चलाउन सिक्दै हुन्छ भने तपाईँ सुरुदेखि नै जे चलाउनु भयो त्यही चलाउन सिक्ने भन्ने हुँदैन। जस्तै मानिलिउँ तपाईँले भेहिकल चलाउन सिक्नुभयो या बाइक चलाउन सिक्नुभयो, सुरु दिन बस्नुभयो, ए मैले बस्ने बित्तिकै ए चलाएर म कुद्छु त भन्नुहुन्न नि त, हामी भन्दैनौँ नि त। तर पढ्ने कुरामा चाहिँ हामी भन्छौँ कि मलाई सुरु दिन पढेपछि सुरु दिनै याद हुनु पर्यो। पढ्नु पनि एउटा ह्याबिट हो होइन। सो that पहिलो कुरो हामी ह्याबिटमा फोकस गरौँ एन्ड then चाहिँ अनि सम्झिने कुराहरूमा फोकस गरौँ। सुरुमा ह्याबिट चाहिँ बन्नु पऱ्यो कि जस्तो जस्तो पनि पढ्नुहोस्। यो पढ्छु, यो चाहिँ टपिक एकदम मेरो मजा लाग्दो टपिक छ आजको, भनेको चाहिँ failure is the way forward छ। गाइस चाहिँ म अफिसमा आइसकेको छु, खानासाना खाएँ अनि अब चाहिँ एक ठाउँ चाहिँ बोलाउनु भएको छ या त्यहाँ चाहिँ जानुपर्ने छ। हाम्रो अफिसको सबै इन्टायर टिमै जाँदैछौँ। असाइनमेन्ट गरेर चाहिँ एकदम म चाहिँ पुगेर आइहाल्नुपर्ने छ, किनकि मेरो असाइनमेन्ट सक्नुपर्ने छ, एउटा भिडियो रेकर्ड गर्नुपर्ने छ, असाइनमेन्टकै पार्टमा छ। 2 लिटर पुग्न थोरै बाँकी छ, 3 लिटर पनि पुऱ्याउनु पर्ने छ होला। गाइस म चाहिँ आइसकिसकेँ, अब चाहिँ म पानी खानेछु। यहाँ यो टार्गेट त ओमा टार्गेट त मिट गर्नु भनेर त्यहाँनिर यस्तो यस्तो चिजहरू थियो मैले जुन चाहिँ हुन्छ नि, ओहो हो हो बनमारेर कन्ट्रोल गरेँ, गर्नु पनि पर्छ किनकि च्यालेन्ज, it's challenge. Okay, म चाहिँ जिम जानको लागि रेडी भइसकिसकेँ, अफिसबाट घर आएँ, अब चाहिँ लाग्छु म जिम। 10, 11, गाइस आज चाहिँ धेरै पछि गरेको हुनाले मैले धेरै गरिनँ, आज चाहिँ सबै गरेँ। यहाँ भए जति सबै अलिक बढी कुदेँ, आज 1.5 घन्टाभन्दा बढी गरेँ। अब चाहिँ म घर जान्छु। त्यस्तो साह्रो हेभिली गरेको छुइनँ, अब भोलिदेखि चाहिँ प्रोपर रूपले, किनकि आज चाहिँ अब बानी पर्नु पऱ्यो नि त, लेगको पनि गरेँ। अब अहिले चाहिँ घर जान्छु, then after अरू टास्क कम्प्लिट गर्नु छ। अहिले चाहिँ let's go. त्यसपछि जिमबाट आएर यो ओट्स, मिल्क एन्ड काजु बदाम किसमिस खाँदैछु। एन्ड then after यहाँ मेरो असाइनमेन्ट बुझाइहाल्नु पर्ने छ, सो that अब यसलाई चाहिँ यहाँ फाइनल गरेर अब रेकर्ड गर्न आँट्दैछु। पहिले यो खाएर अनि then after म रेकर्ड गर्नतिर लाग्छु। अहिले चाहिँ गाइज फाइनल्ली हामी चाहिँ फर्स्ट डेको हामी टिक लगाउँ। योभन्दा ग्रिन होइन, ल हाम्रो यो ए रेड पनि त होइन, ल कम्प्लिटेड है। यो भनेको चाहिँ हाम्रो फर्स्ट डे कम्प्लिट भयो। 3 लिटर पानी खानु परेको थियो, मैले 3 लिटरभन्दा बढी नै खाएँ, त्यहाँबाट मैले काउन्ट गरिनँ। Then after एक्सर्साइजको कुरा गर्दा बिहान 45 मिनट, एक्ज्याक्ट 45 मिनट मात्र गरेँ मर्निङ। एन्ड then after भनेको बेलुकाको 45 मिनट चाहिँ 1.5 आवरभन्दा माथि गर्थ्यो। र बुकको कुरा गर्दै गर्दा फेरि बुक चाहिँ मैले 13 पेज पढेँ, बुक चाहिँ 13 पेज पढेको छ। र यसको मलाई आज सेयर गर्न मन लागेको कुरा भनेको चाहिँ मोटिभेसन भन्ने कुरा चाहिँ हामीलाई कहिलेकाहीँ के लाग्छ भने के गर्ने होला, ओहो अब त गर्ने ठाउँै छैन। हामी सोचको एउटा प्याराडक्समा रहन्छौँ, एउटा सिचुएसनमा रहन्छौँ। जुनसुकै सिचुएसनमा भए पनि जे त्यो समयमा सकिन्छ त्यो गर भने चाहिँ then after motivation आउन सुरु गर्छ, फेरि एक्सन हुन्छ, फेरि मोटिभेसन आउँछ, इन्सपिरेसन मिल्छ, फेरि मोटिभेसन चाहिँ जति काम गर्दै जान्छौँ त्यति हुन्छ भन्छ। अब यसलाई नै इक्जाम्पल लिएर हेर्ने भने आज मैले अलिकति सक्सेस भएँ, अब भोलिको लागि अलिकति म मोटिभेटेड भएँ, अब भोलि गरेर पछि भन्न खोजेको it's lead कि स्मल स्टेप चाहिँ लिनु पऱ्यो भन्ने कुरा थियो होइन। अरू धेरै कुराहरू पऱ्यो, त्यसलाई पछि कुनै भिडियोमा समावेश गरौँला। एन्ड अर्को भनेको हाम्रो पानीको भयो, एक्सर्साइज पनि कम्प्लिट भयो, फोटो मैले त्यहाँ आएको छ, फोटो पनि कम्प्लिट गरेँ। Then after भनेको हाम्रो भनेको जङ्क फुड थिएन। आज म लिटरली कहीँ जानुपर्ने ठाउँ थियो, गएँ, तर केही खान मन लागेको थियो तर खाइनँ, राखियो, त्यो पनि कम्प्लिट भयो। र then after अर्को भनेको मेडिटेसन थियो, मैले मेडिटेसन एड गरेको थिएँ, मेडिटेसन गरेँ। र फर्स्ट डे चाहिँ कम्प्लिट गर्न सफल भएको छ। Cheers to us and see you in next vlog भोलिको लागि, किनकि भोलि चाहिँ अलिक हामी छिटै उठेर फेरि जान्छौँ। See you in day 2 75 hard challenge. Bye.